घरमा इन्ट्री भएदेखि चाहिँ नि म चुप्प लागेर चाहिँ बसेको छैन क्या, मलाई चुप लागेर बस्नै दिएको छैन होइन। मोबाइल चलायो नि किचकिच, जे गरे पनि किचकिच, खेतमा आयो काम गऱ्यो होइन, पहिला तोरी उखेल्यो, त्यसपछि आलस, फेरि धनियाँ, आमामा दिनभरि यस्तै। फेरि मैले बिहानै आएर यो सबै उखेलेको, यो सबै उखेलेर यो यताको पनि सबै उखेलेर घर लगिसकेँ होइन। लास्टमा चाहिँ अब यति मात्रै बाँकी छ क्या। घरमा बसेपछि मलाई चुप्प लागेर बस्न दिँदैन होइन, नगरी काममा पुग्दैन खाना साँझ बिहान भने जस्तै गरायो होइन। यो चाहिँ के हो थाहा भएन, यो चाहिँ उयो पाकेको छैन, उतापट्टिको आलस हो, त्यो पनि पाकिसकेको छ। यो चाहिँ खेसारीको दाल हो होइन, यता चाहिँ हाम्रो सानो छेमाको हो होइन। यो चाहिँ अब चाहिँ यो पाकेको छैन होइन, यो पाकेपछि फेरि आउनुपर्छ, त्यो आलस चाहिँ उखेल्दा नै हुन्छ होइन। सो अब म यति थोरै बाँकी छ, मैले बिहानै सबै उखेलेर लगिसकेँ, 3 दिन लाग्यो मलाई यो उखेल्नुलाई। आज चाहिँ यो सकियो धनियाँ उखेलेर, अब चाहिँ यो आलस पाक्छ 2-3 दिनमा। सो मेरो अब लङ ड्राइभ पनि चाँडै सुरु हुन्छ, यो काम सकिएपछि चाहिँ लङ ड्राइभमा जाम भनेको होइन। सो नाटकै भयो क्या, अब यो आज चाहिँ यो सकियो, त्यो 2-3 दिन टाइम लाग्छ। सो मेबी चाँडै भोलि पर्सि कहिले हुन्छ मेरो लङ ड्राइभ चाहिँ सुरु हुन्छ होइन। सुरु मैले 13-14 गते नै सुरु गर्नेवाला थिएँ लङ ड्राइभ चाहिँ, बट के भन्नु अब आन्दोलनले गर्दाखेरि फेरि नेपाल बन्द, झट्टै नेपाल बन्द भइदियो भने त म त्यतै फस्ने हो होइन। लङ ड्राइभ भनेपछि चाहिँ म जिल्ला नै कटेर जाने हो क्या। सो अब हेरौँ, अब भोलि पर्सि चाहिँ ट्राई गर्छु लङ ड्राइभको लागि है। So bye bye.